हेलो सबैमा नमस्कार। आज पैँ 2 चिन्धर्काको यो मूल सडक खण्ड बाटो देखाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। म अपडेट गराउने क्रममा छु। नाली हुन्छ एकदमै बाटो। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, भिडियोमा हेर्न सक्नुहुनेछ। यतिखेर म पैँ गाउँपालिका 2 चिन्देहर्का तिर मोडिँदैछु। यहाँनिर तपाईँलाई देखाउन गइरहेको छु। बाटो बनिरहेको अवस्था छ। नाली एक साइड नालीको काम भइरहेको छ। यो पछिल्लो अपडेट तपाईँलाई म देखाउन गइरहेको छु। यतिखेर काम धमाधम चलिरहेको छ, तपाईँलाई म देखाउन गइरहेको छु, हेर्नुहोला। यहाँनिर यो दृश्य देखाइरहँदा यो माथि देखिएको बाटो जुन पुरानो गाउँ निस्कने बाटो, चिन्देहर्को निस्कने बाटो अलिकति जोखिम अवस्थामा छ। त्यहाँ हिँडडुल गर्न एकदमै गाह्रो हुन्छ। अहिले सडक बनिरहँदा बिचमा हिँड्ने बाटो त्यही नै हो। यतातिर ध्यान आकर्षण गराउन चाहे, यहाँनिर थोरै ख्याल गर्नुपर्ने हुन्छ। काम भइरहेको छ, हेर्न सक्नुहुनेछ, काम धमाधम चलिरहेको छ। नाली बनाउने काम भइरहेको छ। एक साइड सडक निर्माणको कार्य धमाधम चलिरहेको छ। म तपाईँहरूलाई बाँकी अपडेट गराइरहनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है। यहाँनिर हेर्न सक्नुहुनेछ, माथिबाट माटो ढुङ्गाहरू झरेको छ। बिस्तारै बिस्तारै तलबाट काम थोरै माथि आएको छु। काम निरन्तर रूपमा लगातार चलिरहेको छ। यो दृश्य हेर्न सक्नुहुन्छ।
एकदमै अहिले खतरापूर्ण स्थिति छ यहाँको चाहिँ, किन भन्दा बाटो बनाउने क्रम जारी नै छ। यतिखेर माथिबाट ढुङ्गासुङ्गा झर्न सक्छ, एकदमै सावधानपूर्वक हिँड्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुनेछ, यो रहेको छ पहिलो, दोस्रो, तेस्रो, यो चौथो घुम्टी रहेको छ। माथि पैँ दुई चिन्डेखर्क निस्कने यो सडकको यो दृश्य तपाईँलाई म देखाइराखेको छु। यहाँनिर हेर्न सक्नुहुनेछ, नाली बनिसकेको अवस्था छ। कतिपय ठाउँमा ढुङ्गा माटोलाई चाहिँ साइड गरेर बनाउने क्रम जारी रहेको छ। यहाँनिर चाहिँ माथिसम्मै नालीको काम कम्प्लिट भइसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ माटो ढुङ्गा झरेर अवरुद्ध भएको छ, त्यसलाई पनि साइड गरेर बनाउने क्रम जारी भइराखेको छ। तलतिर म चाहिँ माथि आइसकेको छु र तपाईँलाई म यहाँको केही दृश्यहरू क्यामेरामा कैद गरी देखाउन गइरहेको छु। यहाँबाट केही दृश्यहरू अवलोकन गर्ने क्रममा म भिडियोमा तपाईँलाई देखाउन गइरहेको छु। यो तल देखिएको पैँयो गाउँपालिका 2 अर्थन बजारको यो दृश्य तपाईँलाई म देखाउन गइरहेको छु। यतिखेर म माथि आइसकेको छु, नजिक नजिक करिब करिब अन्तिम बिन्दुमा आइसकेको छु। यहाँनिर मेसिन यहाँनिर आएर टुङ्गेको छ नालीको काम। र यो चाहिँ जुन देख्नुभएको छ यो बाटो पुरानो बाटो, चिन्देखर्क निस्कने बाटो, पुरानो बाटो, पैदल यात्रा गर्ने बाटो, एकदमै जोखिम अवस्था। यो बाटोको अवस्था पनि एकदम खतरापूर्ण छ।
यहाँनिर थोरै जानकारी गराउन चाहे, सम्बन्धित जुन बाटोको जिम्मा लिनुभएको छ सम्बन्धित व्यक्तिलाई यो देखिरहेको बाटोलाई व्यवस्थित तरिकाले कसरी हुन्छ वाल उठाएर चिनेर मजबुत बनाउन म अनुरोध पनि गर्न चाहन्छु, किनकि यो हिँडिरहने बाटो हो र यो बाटो मुख्य गाउँ निस्कने बाटो मुख्य नाका नै यही हो जहाँसम्म मलाई थाहा भएअनुसार। यो त मेन बाटो भइ नै हाल्यो।
यहाँनिर तपाईँलाई म देखाउन गइरहेको छु। यहाँनिर बाटो थियो, पुरानो बाटो, अहिले चाहिँ बाटो अवरुद्ध भइसकेको छ। यहाँनिर चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु, जुन मैले अघि माथि देखाइरहेको बाटो जुन थियो नि, त्यो बाटो बिचमा आउने बाटो चाहिँ बिच बाटो भनेको यही बाटो हो। अहिले चाहिँ बाटो सडक बनाउने क्रममा अब बाटो पुरिएको छ। पुरानो बाटो चाहिँ तपाईँलाई म देखाउन गइरहेको छु। पुरानो बाटो म चाहिँ यताबाट सर्टकटबाट झरेको छु। अघि आउँदा चाहिँ म सडक बन्दै गरेको देखाउन गइरहेको थिएँ, अहिले भने म सर्टकटबाट झरेको छु। यहाँनिर एकदमै जोखिम छ है, एकदमै ख्याल गर्नुपर्ने हुन्छ। तल छङ्गै छ, तल लोटिने अवस्था हुन्छ।
तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ चाहिँ एकदमै जोखिम छ, एकदमै बाटो।
यहाँनिर थोरै ध्यान आकर्षण गराउन चाहे, यो जुन बाटो माथि निस्कने, गाउँ निस्कने बाटो एकदमै जोखिम अवस्थामा छ।
दृश्यमा हेर्न सक्नुहुनेछ, काम धमाधम चलिरहेको छ। यतिखेर पैया 2 चिन्देहर्क जाने मूल सडक खण्ड बाटो यतिखेर काम तीव्र गतिमा गइरहेको छ, चलिरहेको छ। पछिल्लो अपडेट तपाईँलाई म जानकारी गराउन लागिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है।